सरकारले आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने योजनासहित राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ, जसमा 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन तत्काल अघि बढाउने र राजनीतिक र प्रशासनिक नेतृत्वले गर्ने काम र उनीहरूको कार्यक्षेत्र समेत स्पष्टसँग तोक्ने उल्लेख छ। यसका साथै सरकारले मन्त्रिपरिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गर्ने प्रतिबद्धता पनि जनाएको छ। यसअघि तल्लो निकायबाट हुने निर्णय पनि मन्त्रिपरिषदमा लैजाने र त्यहाँबाट नीतिगत निर्णयको आवरणमा गलत क्रियाकलाप हुने गरेको आरोप लाग्दै आएको थियो। नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने खालको कूटनीति र परराष्ट्र सम्बन्ध कायम गर्ने प्रस्ताव पनि गरिएको छ। बदलिदो वैश्विक भूराजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने पनि उल्लेख छ। नेपालका कूटनीतिक नियोगहरूको काम र जिम्मा नियोगको सक्रियता र नतिजा मापन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली पनि सुरु गर्ने उल्लेख छ। नेपाल कुनै पनि सैन्य गठजोड, हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यतासहित सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गर्ने बताइएको छ। सरकारले भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण र प्रोत्साहन गर्ने नीति ल्याउन सूचनादाता संरक्षणका लागि कानुनको मस्यौदा बनाउने पनि तयारी गरेको छ। यसैगरी सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 17वटामा सीमित गर्ने भन्दै प्रधानमन्त्री कार्यालयलाई थप प्रभावकारी बनाउने जनाएको छ। सरकारले नियुक्तिमा इमान्दारी र नैतिकता परीक्षण विधि अवलम्बन हुने भन्दै र न्यायाधीश नियुक्ति पनि मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीमा आधारित हुने घोषणा गरेको छ। सरकारले सेवा दिने कार्यालयको मूल्याङ्कन गर्ने प्रणाली विकास गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई पनि अधिकार सम्पन्न बनाउने योजना अघि सारेको छ। बहुराष्ट्रिय प्रविधि कम्पनीलाई नेपालमा विकास र नवप्रवर्धन केन्द्र स्थापना गर्न आकर्षित गरिने भन्दै सरकारले एआईमा आधारित नवप्रवर्तनलाई उच्च प्राथमिकता दिने जनाएको छ। सरकारले आगामी दशकमा विद्युत जडी क्षमता 30,000 मेगावाट पुर्याउने लक्ष्य लिने भएको छ। यसका लागि भूमि, वन तथा वातावरण लगायत कानुन परिमार्जन तथा नीतिगत सुधार गरिने भएको छ। नीतिगत दोहन, कार्टेलिङ, अस्वस्थ प्रतिस्पर्धा तथा कृत्रिम अभाव अन्त्य गरी नवप्रवर्तन, उद्यमशीलता र स्वस्थ प्रतिस्पर्धा प्रोत्साहन गरी उद्योगमैत्री व्यावसायिक वातावरण निर्माण गरिने समेत प्रतिबद्धतामा उल्लेख छ। नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकका रूपमा स्थापित गर्न आगामी 5 वर्ष औसत आर्थिक वृद्धि दर 7% हासिल गरी प्रति व्यक्ति आय $3,000 तथा कुल ग्रास्य उत्पादन 1 खर्ब डलर नजिक पुर्याउने घोषणा सरकारले गरेको छ। यस्तै करको दर र शर्त 10 वर्षसम्म स्थिर रहने गरी स्थायित्वसहित कानुनी प्रत्याभूति गरिने घोषणा सरकारको छ। निजी, सहकारी र सार्वजनिक क्षेत्रबीच सन्तुलित र पूरक अभ्यास मोडल मार्फत आर्थिक तथा सामाजिक असमानता न्यूनीकरण गरी 5 वर्षमा बहुआयामिक गरिबीको दर 10% झार्ने घोषणा गरिएको छ।